नमस्ते सम्पूर्णलाई, नमस्ते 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 हजुरआमा, नमस्ते अङ्कल।
नमस्ते नमस्ते बाबु, नमस्ते।
नमस्ते नमस्ते।
है म एक राजोली, नमस्कार नमस्कार। मधुबन नगरपालिकामा आज यहाँलाई विशेष रिपोर्ट देखाउन गइरहेको छु। यहाँलाई चाहिँ यो किसानहरूमा आएको जागरुकता, किसानहरूले जुन अहिले पछिल्लो समयमा खेतीपातीमा जुन खालको चाहिँ नयाँपन ल्याउनु भएको छ त्यो के कारणले आयो र उहाँहरूमा यो चाहिँ बर्खामा धान लगाउने, बर्खामा चाहिँ मकै लगाउने जमिनमा चाहिँ उहाँहरूले अहिले यस्तो खालको चाहिँ हरियो मल धैँचा खेती गरिराख्नु भएको छ। यो उहाँहरूमा के कारणले यति कुराहरू चाहिँ परिवर्तन आएको छ र उहाँहरूले के देखेर चाहिँ यसलाई चाहिँ बर्खामा मकै उत्पादन गर्न सट्टामा, धान उत्पादन गर्न सट्टामा उहाँहरूले यो धैँचा लगाइराख्नु भएको छ। थोरै आज हामी उहाँहरूसँग चाहिँ कुराकानी गर्न गइरहेका छौँ। हाम्रो दुईजना पडोसी किसानहरू चाहिँ हुनुहुन्छ, उहाँहरूलाई कुराकानी गर्ने गर्छौँ र थोरै यहाँ पहिला सुरुमा हाम्रो अलिकति उमेरले पनि पाकेको मान्छे, धेरै खेती पहिला पनि गरेको, अहिले नयाँ प्रविधिहरू पनि देखिराख्नु भएको, गरिराख्नु भएको उहाँसँग कुरा गर्छौँ। नमस्कार हजुरआमा, हजुरको शुभ नाम?
भाग्यमानी हुनु। मैसरा खड्का।
अनि यहाँहरूले अहिले यो धान लगाउने जमिनमा अथवा यो मकै लगाउने जमिनमा यो के देखेर चाहिँ यो सुरु गर्नुभयो, कि किन गर्नुभयो?
ए धान लगाउने जमानामा पनि अब धान पनि उत्पादन नहुने भयो, अब मकै पनि गोबरले खाने भयो, नहुने भयो। धैँचो सैँचो लगाएपछि मल पनि हुने भयो, अब पछि तोरी पनि हुने भयो। अनि योबाट पछि मल उत्पादन भएन, छर्ने पनि हुने भयो। अनि त्यही भएर हामीले धैँचा लगाउने, अनि मकै सकै अब नलगाउने, अब मकै सकै गोबरले खाने, अर्कै अब किरा उत्पादन हुने, अहिले अब रोगीसम्म केसम्म हो यस्तो।
हजुर हजुर,
त्यही भएर हामीले यो धैँचा खेती गरेका छौँ, गर्न थालेको।
तर्फ धैँचा खेती गर्न थाल्नुभयो। यो कसरी, यो पहिला त अब यहाँ खासै खेतीमा पुरानै तरिकाले गर्नुहुन्थ्यो, अहिले नयाँ तरिकाहरू जस्तै अहिले तिन बाली लगाउनु भयो, अहिले भर्खरै यहाँ मकै के अरे बसन्ते मकै भित्र आएर यहाँ फेरि धान लगाउनु भएको छ। कतै अब यो बर्खामा मकै लगाउने जमिनमा फेरि यहाँ चाहिँ यहाँहरूले अहिले धैँचा लगाइराख्नु भएको छ। यो अनि भटमास खेती पनि गरिराख्नु भएको छ। यो नयाँ नयाँ खेती गरौँ भनेर चाहिँ कसरी तपाईँहरूलाई चाहिँ यो ज्ञान मिलिरहेछ?
ए नयाँ नयाँ खेती गरौँ भनेर अब अगाडि प्रतिनिधिहरूले पनि नयाँ नयाँ अब खेती उत्पादन गर्नुपर्छ अनि भनेर पनि सिकाउनु भएको छ। हामीले पनि अब गरेपछि हुन्छ, किराकाले पनि खाने भयो, अब ओजन पनि नहुने भयो, मकैलाई पनि गुबारो लाग्ने भयो, अनि मल पनि कम हुने भयो।
मल पनि अभाव भयो।
अब यो धैँचो सैँचो छर्यो भने मल पनि हुने भयो, पछि बिउ अब धैँचो छरेर बिउ पनि हुने भयो, अब छर्न पनि पाइने भयो।
हजुर हजुर, धैँचा लगाएको जमिन मलिलो हुन्छ होइन त?
धैँचो लगाएको जमिन मलिलो हुन्छ,
यहाँहरूलाई थाहा छ नि धैँचा के कारणले मलिलो हुन्छ भन्ने कुरा चाहिँ। जस्तै धैँचाको एउटा त यो डाँठ अलि ठुलो भएपछि यसलाई हामीले माटोमा जोताइदियौँ भने एउटा त यो डाँठको कारणले मलिलो हुन्छ है। अनि अर्को कुरा म तपाईँहरूलाई देखाउँछु, धैँचाको जरामा यो हेर्नुहोस्, यो देख्नुभयो
फलेको हुन्छ,
फल
सानो सानो फल फलेको हुन्छ।
है, यस्तो खालको चाहिँ गिर्खा देख्नुभयो होइन?
यसले गर्दाखेरि गिर्खा, यस गिर्खाले गर्दाखेरि
जसरी युरियाले माटोलाई मलिलो बनाउँछ होइन, मल पोषण दिन्छ, त्यस्तै यो हावामा चाहिँ ग्यास हुन्छ।
बनाउँछ हो।
हेर्नुहोस्, त्यो हावामा जस्तै विभिन्न ग्यासहरू हुन्छ, त्यसमा नाइट्रोजन ग्यास पनि हुन्छ है।
ग्यास हुन्छ। हुन्छ।
त्यो नाइट्रोजन ग्यासलाई चाहिँ यहाँभित्र यो जुन गिर्खा छ यो भित्र चाहिँ एउटा ब्याक्टेरिया हुन्छ। यो ब्याक्टेरिया भनेको राइजोबियम ब्याक्टेरिया भन्छ, जो कोसे बालीहरूमा प्रायः चाहिँ हुन्छ। हेर्नुहोस् है, तपाईँले चाहे तपाईँको मसुरो, चाहे चना होस्, चाहे चाहिँ अडर होस्, चाहे तपाईँको केरा होस्, चाहे चाहिँ तपाईँको चाहिँ तोरी होस्, मुङ मास होस्, यी यस्ता चिजहरूमा चाहिँ यस्तो खालको चाहिँ गिर्खाहरू हुन्छ हेर्नु जरामा।
तोरी होस् अनि
त्यस कारणले हामीले कोसे बालीहरू चाहिँ तयार भयो भने जहिले पनि जमिनभन्दा माथिबाट यसलाई चाहिँ काटेर भित्राउने, यसको जरा नउखल्ने भन्छ। हेर्नुहोस्, हामी मसुरो उखल्छौँ होइन, त्यसलाई पनि सकभर काट्नुपर्छ, यसको जरालाई चाहिँ, यसको गिर्खालाई चाहिँ माटोमै राखिदिनुपर्छ।
त्यो नउखल्ने
यसले के गर्छ भन्दा हावामा भएको 78% जुन नाइट्रोजन छ, ग्यास छ, त्यो ग्यासलाई चाहिँ यहाँको ब्याक्टेरियाले सास फेर्दाखेरि चाहिँ यहाँ जम्मा गर्छ।
जम्मा गर्छ।
अनि जम्मा गरिसकेपछि यसमा चाहिँ यो पोषण तत्त्व दिने चाहिँ चिजहरू चाहिँ नाइट्रोजन जो मलले दिन्छ त्यो कुरा चाहिँ यहाँबाट प्राप्त हुन्छ। यो फोर्नुभयो भने हेर्नु यो रातो हुन्छ, हेर्नु भित्र यो ब्याक्टेरियाको रगत हो है।
हुन्छ हुन्छ।
त्यस कारणले अब यहाँहरूलाई के हुनु पर्यो त भन्दा यस्ता हरियो मलहरू लगाउनाले माटोमा चाहिँ यो हावामा भएको नाइट्रोजन ग्यासलाई जम्मा गर्ने ब्याक्टेरिया हुन्छ, जसले गर्दा चाहिँ जरामा जति यो गिर्खा फल्यो त्यति तपाईँको माटो के हुन्छ,
जम्मा गर्ने अनि फल्यो,
राम्रो मरेर
मलिलो।
मलिलो हुन्छ, उर्वर हुन्छ।
आउने भयो।
अनि अर्को कुरा यो जुन धैँचाको जस्तै 4-5 फिट अल्को भएपछि जोतेपछि यसको यो हरियोपना कुहिएर यसले चाहिँ तपाईँको अरू माटो खुकुलो बनाउँछ, माटोको
लिएर कुहुलो कुहुलो माटो कस्तो बनाउँछ बनाउँछ
खुकुलो बनाउने, हल्का बनाउने भयो,
संरचना राम्रो बनाउँछ, पानी अड्याउन सक्ने बनाउँछ।
बनाउँछ।
जस्तो माटो चिम्ट्याइलो छ भने धैँचा लगाइदिनु भयो भने माटो चाहिँ के भन्छ,
खोप्रो माटो हुने भयो, त्यसमा
खुकुलो बनाएर
खुकुलो बनाउँछ, त्यसको संरचनामा चेन्ज ल्याउँछ है।
खुकुलो
त्यस कारणले हामीले वर्षमा 3 बाली लगाउँछौँ भने एक बाली चाहिँ अनिवार्य रूपमा के गर्नुपर्छ, धैँचा अथवा चाहिँ कोसे बाली लगाउनुपर्छ।
धैँचा लगाउनै पर्छ, कोसे बाली लगाउनै पर्छ,
अब यो चाहिँ हामीले धान खेतमा सबभन्दा धैँचा भनेको धान खेतमा सबभन्दा राम्रो हेर्नुहोस् है। धान लगाउने जमिनमा हामीले धान लगाउनुभन्दा करिब करिब 1 महिना अगाडि धैँचा, 1-1.5 महिना अगाडि चाहिँ धैँचा छरियो भने तराईतिर चाहिँ हामीले असारको 15-20 मा रोप्छौँ भने धैँचा चाहिँ जेठ लाग्दै अथवा चाहिँ वैशाखको अन्तिमतिर हामीले एक कट्ठामा 1 केजीका दरले चाहिँ यस्तो धैँचा चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ तपाईँको धान खेत लगाउने जमिनमा छर्न सक्छौँ हेर्नुहोस् है।
छर्न सकिन्छ हजुर।
यदि 3 बाली छ भने त धैँचा लगाउन सकिँदैन, किनभने मकै हुन्छ। अब तपाईँको चाहिँ 2 बाली मात्रै लगाउनु भएको थियो गहुँ काटेर अथवा चाहिँ तपाईँको मास मुङ मसुरो थियो भने त्यस्तो जमिनमा चाहिँ यहाँले के गर्न सक्नुहुन्छ भने त्यो धैँचा लगाएर चाहिँ धैँचा 40-45 दिनको भएको बेला जोतेर माटोमा
मसुरो चना मसुरो काटेर
जोतेर फेरि अर्को धान खेती
चाहिँ गर्नुभयो भने अहिले युरिया अभाव छ, तपाईँले पाउनुभयो मल?
नै कहाँ
पाइएन, मल
धेरै
पाइएछ त कहाँ
पाइएन,
गाह्रो भयो है।
धेरै गाह्रो भयो।
हाम्रो देशमा मलको उद्योग कारखाना छैन, त्यस कारणले चाहिँ हामीले अब के गर्नुपर्छ त भन्दा खेती गर्दाखेरि चाहिँ 2 बाली आफूले लिने, एक बाली चाहिँ माटोलाई खुवाउने,
छैन।
माटोलाई खुवाउने गर्नु पर्छ।
त्यो गर्नुपर्छ। अनि यहाँको शुभ नाम?
मेरो भीमबहादुर ओली, गाउँ नम्बर 13, वार्ड नम्बर 9।
हजुर,
मैले पनि यस्तै खेतीपाती गर्छु। अब खेतीपातीमा मकैहरू लगाउने, हिउँदे मकैहरू लगाउँथेँ। अब त्यसैमा अब अहिले अब धान त्यसमा नहुने भएको कारणले गर्दा अहिले म भट्ट छरेको छु।
3 बाली लगाउनु भयो, बर्खामा धान लगाउनु भयो, फेरि हिउँदमा चाहिँ तोरी लाउनु भयो, फेरि बसन्ती मकै लाउनु भयो।
मैले 3 बारी लगाएँ, धान लगाएँ, हिउँदमा तोरी लगाउने, त्यसै फेरि हिउँदे मकै लगाउने लाउने।
अब अहिले चाहिँ बर्खे बाली लगाउने ठाउँमा तपाईँले के गर्नुभयो त?
मैले अहिले ऊ भट्ट छरेको, भटमास छरेको छु।
भटमास सर्नुभयो। अब किनभने 2 बाली चाहिँ हाम्रो धेरै मल खाने बाली भयो, तेस्रो बालीको रूपमा चाहिँ तपाईँको यो भट्ट भनेको पनि कोसे बाली हो।
मल खाने बाली हो, कोसे बाली हो,
त्यसले गर्दा चाहिँ त्यो लगाउनाले के हुन्छ त भन्दा एक त कोसे बालीको लागत कम लाग्छ धानभन्दा होइन, दुःख पनि छैन, जस्तो धानमा धेरै दुःख छ, धेरै खर्च छ।
लागत कम लाग्ने भयो हजुर। खर्च छ
अनि मूल्य पनि के छ भने कोसे बालीमा 1 किलो भट्टको मूल्य चाहिँ 80-90 रुपियाँ पर्छ, 1 किलो धानको मूल्य चाहिँ 30-35 रुपियाँ पर्छ।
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 अब सबै एउटै बाली नहुने भयो, अब त्यसले गर्दा बाली पनि चेन्ज चेन्ज गर्दै लगाउँदाखेरि बाली पनि ऊ केही न केही शक्ति पनि उब्रा हुने भएर राम्रो हुने हो माटो।
भनेपछि हो, अब जस्तो यो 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 कोसे बालीहरूको जरा र यो उसको जरा धानको अथवा मकैको यस्तो खाद्यान्न बालीहरूको जरामा त तपाईँले देख्नु भएको छ, यिनीहरूको जरा कस्तो हुन्छ भन्नुहुन्छ भने म जराको पनि उदाहरण दिन्छु। यिनीहरूको जरा चाहिँ यस्तो गहिरो टाइपको हुन्छ, हेर्नुहोस् होइन। धानको जराहरू कस्तो हुन्छ भन्दाखेरि यो फिजालेर जान्छ होइन।
फिजालेर जाने भयो,
अनि फिजालेर जाने चिजहरूले प्रायः जसो माटोको माथिको सतहको मल लिन्छन्।
मल लिन्छ,
यो कोसे बालीहरूले के गर्छन् त भन्दा माटोभन्दा मुनिको चाहिँ मलहरू लिन्छन्।
यसले माटो मुनिबाट लिँदै जाने भयो, मल लिने भयो,
त्यस कारणले चाहिँ हामीले हेर्नुहोस्, अब धान उखाल्नु भयो भने धानको जरा कस्तो हुन्छ भन्दाखेरि हेर्नुहोस्, यसरी फिजिएको जरा हुन्छ, हेर्नुहोस् है।
खेतीको हुन्छ माथि माथि हुने भयो, यो जरा माथि माथि हुने भयो,
हेर्नुहोस् यसमा त ल हेर्नुहोस्, अब यो धानको जराहरू, गहुँको जराहरू, मकैको जराहरू भनेको यो माथिको सतहको मल खाने
तल गए त कहाँ आउने भयो?
माथिको सतह हुने भयो।
हुन्छन्। त्यसले गर्दा यिनीहरू बाली लगाउनु भयो भने यसले चाहिँ माथिको सतह रुखो बनाइदिन्छन्। अब यो कोसे बाली लगाउनु भयो भने के हुन्छ त भन्दा यिनले तलको पोषण तत्त्व चाहिँ हेर्नुहोस् है अझै तलसम्म जान्छन्।
यिनले तलको माटो माथि ल्याउने भयो।
यो त सानो बिरुवा छ
सानो छ
सानो बिरुवा छ, यसमा धेरै अन्तर छ, अब
होइन, त्यसले चाहिँ हेर्नु यसको र
ठुलो भयो त
अन्तर पनि
यसको त कति फरक छ हेर्नुहोस् त।
पहिला धेरै
धेरै फरक छ, धेरै फरक छ।
यसको जरा यति छ, यसको
यसको जरा
ठुलो ठुलो टाइपको हुन्छ यसको त
जरा चाहिँ तल छ।
तलै छ,
त्यस कारणले हामीले कोसे र अकोसे बालीलाई मिलाएर लगाउन सकियो भने पनि हामीले जुन माटोमा अहिले युरिया मल अभाव छ, डिएपी अभाव छ, पोटास छ, त्यस्तो अवस्थामा चाहिँ खेती गरेर यही तरिकाले चाहिँ एकदम त्यो अहिले रासायनिक मलहरूमा आधाभन्दा धेरैले के गर्न सकिन्छ, घटाउन सकिन्छ, कटौती गर्न सकिन्छ।
अभाव छ,
त्यस कारणले चाहिँ अब यहाँहरूले जस्तो अब यो मकै लगाउने जमिनमा प्रत्येक साल मकै लगाइरहँदा यसले माथिको सतहको के गरिरहेछ त भन्दा माथिको सतहको मल चाहिँ यसले लिइरहेछ होइन, मकै धानले।
सकिन्छ सकिन्छ, लिएको छ,
भने अब हामीले चाहिँ यसरी धैँचा लगाइदिँदा अथवा कोसेबाली लगाइदिँदा के हुन्छ त भन्दा यसले माटो मुनिको अर्को सतहको मल लिने र फेरि हावामा भएको नाइट्रोजन पनि लिने भएको हुनाले यो धैँचा भनेको चाहिँ नाइट्रोजन जुन युरियाको फ्याक्ट्री हामीले जमिनमा नेपालमा नभए पनि आफ्नो खेतमा चाहिँ युरियाको फ्याक्ट्री
लिने जमिनमा पाउने भयो, युरिया लगाउनु
जुन आएको
लगाउनु जस्तै हो।
चाहिँ
त्यस कारणले चाहिँ हामीले यो गर्नाले चाहिँ के हुन्छ त भन्दा सस्तोमा हाम्रो बारीमा मलिलो बनाउन सकिन्छ। त्यस कारणले हामीले प्रत्येक
मलिलो पनि भयो, यो खुकुलो पनि हुने, यो माटो धेरै राम्रो हुने भयो यो धैँचाले।
अनि यो के हुन्छ भने अर्को धैँचाको अर्को फाइदा तपाईँहरूलाई मैले भन्यो, यो बाक्लो तरिकाले उम्रिने भएको हुनाले यो बाक्लो उम्रियो भने यो झार आउने समस्या हुन्छ नि। यो जस्तै अब यो बाक्लै उम्रियो होइन, बाक्लै उम्रिसकेपछि यो झार, यो वंशो झार, अरू झारहरू छ नि, झार नियन्त्रण गर्नमा चाहिँ यसले ठुलो भूमिका खेल्ने भएको हुनाले हामीले चाहिँ झार नियन्त्रण गर्नु पर्यो भने धैँचा लगाउन सकिन्छ। अनि अर्को कुरा, यहाँहरूको जमिन चाहिँ अब जस्तै धान लगाउनु भयो, अब मेरहरू आली काल्नाहरू खाली छन् भने अब यो धैँचाको पानी परेको दिन यो लगेर चाहिँ एक एक मिटरको फरकमा तपाईँले लगाइदिनु भयो, बाँझो जमिन छ भने धैँचाको बिउ हेर्नुहोस् उत्पादन गर्न सकिन्छ।
उत्पादन गर्छ।
भइजान्छ।
जस्तो अहिले धैँचाको बिउ चाहिँ 150देखि 200 रुपियाँ किलो पनि पाइएन हेर्नुहोस्।
200 रुपियाँ किलो छ।
त्यो सन्दर्भमा हामीले चाहिँ हाम्रो धान लगाउनुभन्दा अहिले चाहिँ त्यस्तो पानी नहुने जमिनमा, मल नभएको ठाउँमा, मेसिन नपाइएको अवस्थामा, कामदार नपाइएको अवस्थामा यहाँहरूले एक एक मिटरको फरकमा धैँचा लगाइदिनु भयो भने यो चाहिँ असोज कार्तिकमा धैँचाको बिउ तयार हुन्छ।
पाइएन हो त नि।
हुन्छ
एक कट्ठामा 50-60 केजी धैँचाको बिउ उत्पादन गर्न सकिन्छ, जो चाहिँ 150 रुपियाँ किलोले बेच्न सकिन्छ।
हुन्छ हुन्छ, त्यति हुन्छ,
6-7 हजारको धैँचा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि गर्न सकिन्छ।
उत्पादन गर्न सकिन्छ।
जबकि यसमा चाहिँ जिरो लागतमा केही लागत छैन होइन, त्यही रोप्ने मात्रै तपाईँहरूको चाहिँ खर्च लाग्छ।
छैन छैन।
अरू दुःख केही छैन।
त्यो भएर चाहिँ यहाँहरूले के छ त भन्दाखेरि हामीले अब चाहिँ यो तरिका अपनाएर चाहिँ जुन मलमाथिको
होइन, अब एउटा बुटो लाग्यो भने हजुर कत्रो झाङ्ग माङ्ग फली फल्या हुन्छ कि।
अब मलमाथिको परनिर्भरतालाई हामीले चाहिँ कम गर्न सकिन्छ।
हुन्छ हुन्छ।
तपाईँहरूले राम्रो तरिका अपनाउनु भएको छ। तपाईँहरूलाई चाहिँ यो ज्ञान कसरी प्राप्त भयो, यहाँ चाहिँ यो नयाँ नयाँ कुरा खेती गर्ने थोरै कुरा राखिदिनु न।
थोरै थोरै अब कुरो चाहिँ अब के गर्नु त, अब पहिला अब हामीले लाउँथ्यौँ किसान, अब अगाडि प्रतिनिधिहरूले अब यस्तो गर्नुपर्छ उस्तो पर्छ पहिला पहिला सिकाउनु भयो। पछि पछि अब खेतीबाली हुन छोड्यो, हामीले पनि अब यो गरे परिवार गरे हुन्छ कि अनि भनेर आफूले पनि ज्ञान दिनुभयो अगाडि यस्तो यस्तो गरे हुन्छ भनेर।
अब हाम्रो प्राविधिक पनि घर नजिकै हुनुभयो, अहिले उहाँले पनि धेरै हामीलाई ज्ञान दिनुभयो, धेरै सिकाउनु भयो। हामीले त्यही अनुसारले गर्दा
पहिला जिल्ला कृषि कार्यालय थियो, टाढा थियो प्राविधिकहरू।
टाढा थियो
टाढा थियो
अब अहिले गाउँघरमै कृषि अधिकृतहरू, कृषि प्राविधिकहरू होइन प्रत्येक टोल टोलमा भइसकेपछि
भइसक्यो,
भइसकेपछि उहाँहरूले गरेको काम हेरेर पनि हामीले उहाँको
उहाँहरूले आफै गर्ने भइसक्यो।
हेरेर पनि देखेर पनि हो केही गर्नुपर्छ अनि भनेर सिकाउनु भयो, त्यही आफै सिक्यौँ।
बाली बोट हेरेर पनि हामीले केही न केही सिक्यौँ। धेरै कुरालाई अगाडि अब हामी गर्न सक्यौँ कि पहिला हामीले मकै केही खेती लगाउँदैन थियौँ भनेपछि अहिले उहाँहरूले लगाउनु भयो।
हजुर
पहिला उहाँहरूले सबै कुरा उ गर्नुभयो, प्राविधिकले
गर्नु गरेको देख्यौँ होइन, अब
हजुर
सिकेर गरेर उहाँले उत्पादन गराउनु भयो।
यस्तो गर्नुपर्छ भनेर सिकाउनु भयो।
त्यही सिकेर हामीले अहिले उ गऱ्यौँ,
अब घर घरमा आएर
हजुर हजुर
मकै लगायौँ, उत्पादन गऱ्यौँ।
यति मल हाल्नुपर्छ, यति टाइममा मिलाउनुपर्छ भनेर सबै अब हामीलाई प्रकृति ज्ञान दिनुभयो, हामीले सिक्यौँ होइन।
हजुर। भनेपछि अब यो तिन बाली लगाउने कुरा पनि तपाईँहरूले हामीले गरेको
गरेको सिकियो, हजुर,
गरेको हामीले
सिकेर
सिक्यो सिक्यो,
देखेर
तालिमहरू
तालिम दिए।
दिएर
सिकेर होइन, अहिले त मकै पकेट क्षेत्र नै बनाइदिनु भयो होइन।
हजुर।
बनाइदिनु।
अब केही सरकारले पनि सकेको तपाईँहरूलाई चाहिँ यन्त्र उपकरण सहुलियतहरू गर्यो।
सहुलियत पनि भयो।
प्रतिनिधि अब आएको आइ गाउँ गाउँमा सिकाएको सिकाइ होइन, अब किसानहरूलाई सिकाए सिकाए आएको आयो, हामीले त्यस्तो गर्दा गर्दै सिकिसक्यौँ।
हजुर
अनि यो गरे हुन्छ ऊ गरे हुन्छ अनि भनेको भने अगाडि आइकन अब तिनी किसान लगाउनुपर्छ, यस्तो गर्नुपर्छ भनेर सिकाउने, त्यो सिकायो हामीले। अब सबै यस्तो गरे हुन्न रहेछ भने सिकेका हौँ हामीले, सिकेर सबै गर्दा अब राम्रै हुने रहेछ।
हजुर हजुर हजुर।
सिकायो प्रतिनिधिबाट हामीले गऱ्यौँ,
अरूलाई के भन्न चाहनुहुन्छ त? अरू किसानहरूले त पुरानै तरिकाले गरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, अरूले पनि अब यो हेरेर सबैले यही यस्तै तरिकाले गर्नु होला अरे उहाँहरूले दिनुभएको छ, अनि मोबाइलहरूमा उमा हाल्नु भएको छ होइन, नेटहरूमा हाल्नु भएको छ, त्यो हेरेर पनि उहाँहरूले गर्न सक्नुहुन्छ। बालीबाट युट्युबमा छ, सबैमा छ।
युट्युबमा छ, फेसबुकमा छ होइन।
अनि यो हेर्नुभयो भने तपाईँले गर्न सक्नुहुन्छ। हामीले पनि पहिला यो सिकेका थिएनौँ, गरेका थिएनौँ, हामीले गर्दै गरेका थिएनौँ, मकै खेती लगाएका थिएनौँ, कसरी हुन्छ भन्ने हामीलाई थाहा थिएन। अहिले उहाँ प्राविधिक हाम्रो घर नजिकै हुनुभयो, उहाँले सिकाउनु भयो, उहाँले धेरै हामीले गएन वही हेऱ्यौँ, धेरै ज्ञान सिक्यौँ।
प्रकृतिको ज्ञान गुण सबै दिनुभयो।
अहिले हामीले मकै उत्पादन गरेर हामीले पनि उहाँहरू बराबरी नै मकै उत्पादन गर्ने सक्ने भयौँ होइन। यस्तै गरेर अरूले पनि यो गर्नुभयो भने चाहिँ तपाईँहरूले पनि उत्पादन गर्न सक्नुहुन्छ, मकै तिन बाली लगाउन पनि सक्नुहुन्छ।
तपाईँहरूको आम्दानीमा केही परिवर्तन भएको छ?
अब आम्दानी अब धेरै परिवर्तन भएको छ।
धेरै फेरफार भइगयो,
अब बर्खामा हामीले मकै छर्थ्यौँ, 1 क्विन्टल पनि पाउँदैन थियौँ एक बिघामा, अहिले कम्ती 6-7 कट्ठामा मकै हामीले 12, 13, 14 क्विन्टल मकै पाउँछौँ।
जस्तो अहिले
अब त्यो धेरै अन्तर भइगयो।
भनेपछि तपाईँको चाहिँ यति बेला खेती लाउने बेला साहु महाजन को बाटो हेर्नु पर्थ्यो, मल
धेरै अन्तर भइगयो।
पर्थ्यो,
बिउ जोताइको लागि। अहिले त
लाग्यो
अहिले छैन, त्यही मकै बेच्ने,
त्यही मकै बेचेछ होइन,
त्यही
अब त्यसैबाट
बर्खा खर्च
बेचेर त
खेतीपाती लगाउने भयो।
भयो, दसैँसम्म पैसा खर्च पनि टर्यो।
भयो टर्यो।
टर्यो टर्यो।
ल हेर्नुहोस्, अब यो अहिले किसान दाजुभाइ दिदीबहिनीहरूमा यस्तो खालको परिवर्तन आइसकेको छ, जसले गर्दा किसानहरूले यसरी चाहिँ परिवर्तन गर्दै जाने हो भने भोलिका दिनमा पक्कै
गाई बाख्रालाई अनि यताउता भुइँको
अब यो किसान त हामीले यहाँ मात्रै होइन, यहाँ यो हाम्रो नेपाल अधिराज्यभरिमा सबैले यही युट्युब हेरेर पनि तपाईँहरूले गर्न सक्नुहुन्छ।
पनि
हामीले पहिला गर्दैन थियौँ भने अहिले हामीले गर्ने भयौँ। यस्तै हेरेर तपाईँ हेर्नुहोस्, तपाईँले गर्नेसम्म हुनुहुन्छ, गर्नुहुन्छ।
जाने
प्राविधिकहरूसँग पनि कुरा राख्नुहोस्, मजाले हुन्छ। जहाँसुकै प्राविधिक हुनुहुन्छ आफ्नो आफ्नो ठाउँमा, उहाँहरूसँग पनि सिक्नुहोस्। सिपहरू सिकेपछि धेरै फाइदा हुनेछ। अनि हामीले बर्खाको मात्रै निर्वाह नभएर हामीले हिउँदे खेतीमा पनि धेरै निर्वाह भयो भने धेरै हामीलाई फाइदा हुनेछ भन्ने म यति गर्दै हाम्रा प्राविधिक सर हुनुहुन्छ, उहाँलाई यति कुरा हामीलाई अगाडि बढाइदिनु भएकोमा धेरै
धेरै सजिलो भयो, धेरै हलुको भयो पहिलाभन्दा होइन। बालीबोट नहुने, किरा लाग्ने, कागज लाग्ने
धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ।
ल, यहाँहरूले पनि राम्रो तरिकाले आफ्नो खेती गरिराख्नु भएको छ। यो एउटा स्रोत तपाईँहरूलाई हामीले सिकायौँ, तर तपाईँ सिक्न चाहेर पो सिकायौँ त होइन।
सिक्यौँ हो त नि।
अब तपाईँहरूले रहर लाग्यो, अब सिँचाइ थिएन, मोटर को कार्यक्रम माग्नुभयो होइन भन्ने थियो।
हामीलाई पनि रहर लाग्यो, तपाईँहरू सिकाउनु भयो, बनाउनु कसले सिकाउला, को आउला अगाडि अनि चान्ने प्रतिबन्धित थियो। अहिले सिकाएको हामीले सबै सिक्यौँ, सबै गऱ्यौँ। अनि यो गरेमा धन्यवाद छ बाबुहरूलाई सबलाई आएको धन्यवाद हुन्छ।
ल धन्यवाद एकदमै। ल सुनिसक्नुभयो, हाम्रो एकदम दुईजना पुरानो किसानहरू हुनुहुन्छ जसले चाहिँ अहिले नयाँ नयाँ तरिका अप्नाइराख्नु भएको छ।
हजुर हजुर,
यस्तै मधुबनका किसानहरूले गर्नुभएको छ, त्यस्तै तपाईँहरूले आफ्नो ठाउँका प्राविधिकहरूलाई ल्याएर आफ्नो ठाउँ देखाएर के गर्न सकिन्छ, नयाँ नयाँ तरिका अपनाएर हामीले स्वदेशमै रोजगारी सिर्जना गरौँ। हामी अरूको देशमा कमाउन जानु पर्दैन, हामीले हाम्रो जमिनमा चाहिँ सुन फलाउन सक्ने,
पर्दैन।
सकिन्छ सकिन्छ।
हिरा फलाउन सक्ने चाहिँ जमिन छ, यसको चाहिँ सही सदुपयोग गरौँ भन्दै अहिले हामी बिदा हुन चाहन्छौँ है त।
हजुर, हस् त, हस् त।
ल हस्, धन्यवाद।